के भयो सृष्टि बहिनी, किन झोक्राउनु भएको?
केही पनि भएको छैन।
नरुनु, चिन्ता नगर्नु।
सृष्टि बहिनी, पानी खानु।
मलाई प्यास लाग्छ।
खानु न खानु, चिन्ता गरेर हुँदैन नि सृष्टि बहिनी, पानी लिनु न। लिनु त, खानु, थोरै लिनु। तपाईँ आफूमा आफू सम्हालिनुहोस्। कति दिन यसरी चिन्ता गरेर हुन्छ? कति दिन भइसक्यो हजुरले खाना नखाएको। खाना खानुपर्छ सृष्टि बहिनी, यसरी चिन्ता गरेर हुँदैन नि सृष्टि बहिनी, आफूले आफूलाई सम्हाल्नुहोस्।
खाना खानुहोस् बहिनी, तपाईँले खाना खानु भएन भने फेरि हामीलाई काजी साहबले गाली गर्नुहुन्छ।
हो सृष्टि बहिनी, तपाईँले खाना खानुपर्छ। हिजो दिहाटे तपाईँले खाना नखाएको पनि हामीले कति कुराहरू लुकाएर काजी साहबलाई हामीले खाना खानुभएको छ भनेका छौँ। भोलि थाहा पाउनुभयो भने, तपाईँ बिरामी भयो भने हामीलाई गाली गर्नुहुन्छ सृष्टि बहिनी। हजुर जसरी नै खाना खानु, आफूलाई सम्हाल्नुपर्छ सृष्टि बहिनी। कति दिन यसरी खाना नखाइकन बस्न सक्नुहुन्छ?
म खान्न भनेपछि खान्न। तिमीहरूलाई के को टेन्सन? जे भोग्नुपर्छ मैले भोग्नुपर्छ। तिमीहरूले मेरो चिन्ता लिनु पर्दैन। जिन्दगीमा यहाँ कति तनाव पीडा छ, तिमीहरूलाई खानाकै चिन्ता छैन? तिमीहरूलाई परा भए पो थाहा हुन्थ्यो त। आफूलाई जे मन लाग्यो त्यही बोलिरहेछ, होइन? बरु खाना नखाए मै मरौँला, तर म खाना चाहिँ खाँदै खाँदिनँ।
के गर्ने सृष्टि बहिनी, हामी छोरी मान्छेको जिन्दगी यस्तै हो, एक न एक दिन त परै घर जानै पर्छ सृष्टि बहिनी।
सबै कुरा आफूले चाहे जस्तो हुँदैन बहिनी।
मान्छेलाई के तनाव परिरहेछ, जिन्दगीको पाठ पढाएर बसिरहेछ। जाऊ तिमीहरू।